अहिले नै भन्ने हो भने त संविधान कार्यान्वयनको स्थितिमा नै छैन र पछिल्लो समय जुन विध्वंस भयो, जुन घटना भयो देशमा, संविधान अक्षरशः पालना नहुँदाको अवस्था या कार्यान्वयन नहुँदाको अवस्थाले गर्दा नै यो घटना भएको हो। यो घटनामा म व्यक्तिगत रूपमा निकै दुखी चिन्तित छु। भोलि संविधान दिवसको कुरा छ। हामीले संविधानको, नेपालको संवैधानिक विकासक्रमको इतिहास हेऱ्यौँ भने करिब प्रत्येक 10 वर्षमा एउटा संविधान परिवर्तन हुँदै आएको अवस्था छ। संविधान त हामी बनाउँछौँ, तर संविधान बनाइसके पछाडि संविधानका मूलभूत कुराहरू जुन छन्, संविधानभित्र जस्ता शब्दहरू प्रयुक्त भएका छन्, तिनीहरूको अक्षरशः पालना आजका मितिसम्म पनि हुन नसक्नुको परिणाम भोलि पनि हामी पछिल्लो 10औँ संविधान दिवस 10 वर्ष पुगेको अवसरमा चाहिँ हामीले संविधान दिवस त मनाउँदैछौँ। पछिल्लो समय बनेको अन्तरिम सरकारले पनि संविधान दिवस धुमधामका साथ मनाउने भनेर समाचार मैले पनि सुनेको छु, देखेको छु। तर यो सरकारलाई सरकारी तौरबाट यो संविधान दिवस मनाउने कुनै अधिकार नै छैन, किनकि यही संविधानलाई कुल्चेर अहिलेको अन्तरिम सरकार बनेको हो। संविधानलाई नै कुल्चने अनि त्यही संविधानलाई चाहिँ धुमधामका साथ उत्सवको रूपमा मनाउने भन्ने अधिकार यो अन्तरिम सरकारलाई चाहिँ छैन। घाइते भयो भन्दा पनि म त के भन्छु भने संविधान विक्षिप्त भयो, घाइते मात्रै होइन, संविधान चाहिँ विक्षिप्त भएको अवस्था हो। र विशेष गरी हामी कानुन व्यवसायको क्षेत्रमा काम गर्नेहरूका लागि त पछिल्लो घटनाक्रमले निकै चिन्तित तुल्याएको छ र यो अवस्थाले चाहिँ हाम्रो कानुन व्यवसाय, हाम्रो न्यायपालिका र समग्रमा मुलुकलाई नै कता पुर्याउने हो भन्ने कुरामा हामी सबै चिन्तित भएको अवस्था हो। यो कुराको सम्बोधन गर्ने गरी अन्तरिम सरकार गठन हुनुपर्ने र अन्तरिम सरकारले तदनुरूपको काम गर्नुपर्ने भन्ने हामीसहित जो आन्दोलनमा थिए ती युवाहरूको नि माग थियो। तर आजसम्म सरकार अगाडि बढेको गतिविधिहरूलाई मध्यनजर गर्दै गर्दा त्यो अपेक्षा पुरा होला जस्तो चाहिँ देखिएको छैन। भलै धेरै दिन भएको छैन। अब देश अहिले आक्रान्त अवस्थामा छ, सर्वत्र चिन्ता छ, सर्वत्र चासो छ, संविधान मिचिएको अवस्था छ, संविधान कुल्चिएको अवस्था छ। न्यायपालिका सिंहदरबारदेखि लिएर गएर न्यायपालिका, त्यसमाथि सम्मानित सर्वोच्च अदालत समेत ध्वस्त भएको भए अहिलेको परिस्थिति छ। यस्तो परिस्थितिमा यो सरकारबाट बढी केही त्यत्रो धेरै नै परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्ने र यो सरकार नागरिक अगुवाहरूको सरकार हो र यसले संविधान त काम गर्छ भन्ने कुरा अनुमानभन्दा बाहिरको विषय बन्न सक्छ जस्तो मलाई लाग्छ। संविधानको कमजोरी होइन। अहिलेको संविधान हेर्नुहोस्, 2007 सालको क्रान्तिको पृष्ठभूमिमा उठेको, विधानसभाबाट नयाँ विधान तर्जुमा गरी देशको शासन व्यवस्था सञ्चालित हुनेछ भन्ने पृष्ठभूमिमा संविधान सभाबाट बनेको नेपालको पहिलो संविधान हो, जुन संविधानलाई 90% जनप्रतिनिधिहरूले स्वीकार गरेको अवस्था थियो। आखिर 90% जनप्रतिनिधिहरूले स्वीकार गरेर बनाएको संविधानले यति छोटो अवधिमै काम गर्न नसक्दो रहेछ भन्ने परिस्थिति तपाईँ हामीमा सिर्जना भयो। यो अवस्थामा संविधानको, मैले अघि नै पनि भने, संविधानको अक्षरंश पालना भएन। यो संविधान मात्रै होइन, यस पूर्व बनेका अरू 6वटा संविधानको पनि अक्षरंश पालना नभएकै कारण मुलुक यो अवस्थामा आएको र प्रत्येक 10-10 वर्षको अन्तरालमा चाहिँ मुलुकले नयाँ नयाँ संविधान प्राप्त गर्दै गइरहेको अवस्था हो। अब अहिलेको संविधान पनि त्यसै गरी निस्तेज भयो भने अबको अर्को संविधान कहिले आउँछ, यो संविधान रहन्छ रहन्न, या योभन्दा बिचमा रहेका संविधान चाहिँ पुनर्स्थापित हुने हुन् कि होइनन्, अथवा नयाँ संविधानकै बाटोमा मुलुक जाने हो, यसतर्फ हामी आकलन गर्न सक्ने अवस्थामा छैनौँ। र यो अवस्थामा कुरा के हो भने हामी देश विकास गर्नभन्दा पनि युवा जनशक्तिलाई देशमै रोजगारी सिर्जना गर्ने, देशमै परिचालित गर्ने भन्दा पनि हामी प्रत्येक 10-10 वर्षमा संविधान नै बनाउनुपर्छ, संविधान नै बन्छ भन्ने खालको आन्दोलनमा छौँ। यो आन्दोलनले चाहिँ हाम्रो देशलाई निकास दिन सक्दैन र हाम्रो देश स्थिर राजनीतितर्फ यस्तो स्थितिमा चाहिँ अगाडि बढ्न सक्दैन। संविधान पुनर्लेखनको बेला होइन। यदि यो संविधान जीवितै रह्यो भने, जीवितै राखियो भने संविधान संशोधन गर्नु चाहिँ जरुरी देखिन्छ।
संविधान संशोधनको विषयमा मुख्यतया हाम्रो देशमा अहिले राजनीतिक अस्थिरता बनाएको भनेको हाम्रो संविधानमा भएको अहिले मिश्रित निर्वाचन प्रणाली जुन छ यसले गर्दा नै चाहिँ देशमा राजनीतिक अस्थिरता भएको हो। त्यो भित्र रहेको यो समानुपातिक निर्वाचन प्रणाली भन्ने जुन छ हो, त्यही प्रणालीले गर्दा नै चाहिँ नेपालमा चाहिँ संविधानको अक्षरांश पालना नहुने, राजनीतिक स्थिरता कायम नहुने र कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था नभएकाले कम्तीमा पनि अब संविधान संशोधन हुँदै गर्दा संविधानमा, वर्तमान संविधानमा उल्लेखित मिश्रित निर्वाचन प्रणाली अन्तर्गतको समानुपातिक निर्वाचन प्रणाली चाहिँ खारेज हुनुपर्छ भन्ने मेरो मान्यता हो। विशेष गरी अहिलेको संविधान संशोधन गर्नुपर्ने मुख्य कुराहरूमा नागरिकताको विषय हाम्रो सन्दर्भमा जहिले पनि जटिल बन्दैछ। नागरिकताको सन्दर्भमा वर्तमान संविधानमा जे जस्ता व्यवस्थाहरू छन् ती व्यवस्थाहरूमा केही संशोधन गर्नुपर्छ भन्ने जरुरी म देख्छु। अर्को कुरा निर्वाचन प्रणालीको कुरामा मैले भनिहालेँ, प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणाली हुनुपर्छ। त्यो सँगसँगै अहिले हाम्रो संविधानले अङ्गीकार गरेको धर्मनिरपेक्षताको विषय जुन छ, धर्मनिरपेक्षताको विषयमा पनि हामीमा चाहिँ हाम्रो मुलुकमा यताकता ठुलै खालको विद्रोह हुन सक्ने खालको परिस्थिति निर्माण हुँदै गएकाले त्यो विषय पनि के हो भन्ने खालको कुरालाई चाहिँ संशोधन गर्नुपर्छ अथवा यो विषयलाई चाहिँ हाम्रो संविधानले जनमत सङ्ग्रहको पनि परिकल्पना गरेको छ। जनमत सङ्ग्रहबाट टुङ्ग्याउने हो कि या संविधान संशोधन गरेर टुङ्ग्याउने हो, यो विषय पनि टुङ्गोमा पुर्याउनुपर्छ भन्ने लाग्छ। त्यो सँगसँगै राष्ट्रपतिको विषयमा राष्ट्रपतिको क्षेत्राधिकार के हो, राष्ट्रपतिको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा पनि स्पष्ट व्यवस्था नरहेको। अर्कोतर्फ यही संविधान अन्तर्गत संविधानको धारा 76 अन्तर्गत नियुक्त हुने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने या नपाउने भन्ने विषय पनि अन्यलमै रहेको र प्रधानमन्त्रीको कार्यकारी भन्नलाई चाहिँ संविधानले कार्यकारी प्रधानमन्त्री भनेको छ। कार्यकारी प्रधानमन्त्रीको काम कर्तव्य र अधिकार वा क्षेत्राधिकार, त्यसमाथि पनि विशेषाधिकार के के हो भन्ने कुराहरू पनि संविधानमा चाहिँ स्पष्ट व्यवस्था नभएकाले नेपालको राजनीतिमा अहिलेको यो विषम परिस्थिति निर्माण भएको हो। यी विषयहरूमा चाहिँ मूलभूत रूपमा संविधान संशोधन हुनुपर्छ भन्ने विषयमा हामी एकमत छौँ। मेरो दृष्टिकोण पनि त्यही हो। अहिले पछिल्लो आन्दोलनको समयमा पनि त्यो कुरा उठ्यो। यो आन्दोलनभन्दा अगाडि पनि धेरै ठाउँमा छलफल भएको विषय हो। नेपालमा कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्नुपर्छ भनेर आन्दोलन गर्ने सभा समारोह गोष्ठीहरू आयोजना हुँदै आएका हुन्। तर अहिलेको वर्तमान संविधानले त्यसको परिकल्पना गरेको छैन। र खासमा भन्ने हो भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरा मेरो समाजमा भएअनुसार विश्वको कुनै पनि देशमा छैन यो व्यवस्था। विश्वमा कहीँ पनि नभएको यो व्यवस्था हाम्रो देशमा ल्याउन पर्यो भनेर किन यो कुराको माग उठिरहेको छ? यो भित्र ठुलो संशय छ। यसले त मुलुक रहने हो कि नरहने हो भन्ने दोसाँधमा हामीलाई पुर्याउँछ। किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्था हामीले गर्ने हो भने त्यसको लागि हुने निर्वाचन चाहिँ जीवन मरणको दोसाँधमा पुग्छ। र यो निर्वाचनले चाहिँ निर्वाचनमा अहिलेसम्म भन्दै आएको खर्च बढी भयो भन्ने कुरालाई यसको धेरै गुणा बढी खर्चिलो हुन्छ यो निर्वाचन। र अहिलेसम्म यसो हेर्दै गर्दा अनसिनमा त हुनु होला त्यस्ता केही पात्रहरू, तर सिनमा हामीले त्यस्ता कोही पात्र पनि देख्न पाएनौँ कि त्यो पात्र चाहिँ कार्यकारी प्रधानमन्त्री या कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्दै गर्दा मुलुकले निकास पाउँछ भन्ने खालको पात्र नै देखिएको छैन। पछिल्लो राजनीतिमा जो नयाँ पात्रहरू आए, पुरानाले बिदा लिनुपर्छ, हामी नयाँले चाहिँ अब राज्य संस्था चलाउनुपर्छ भनेर आएका पुस्ताहरूमा पनि देश र नागरिकको हित र राष्ट्रियताको संरक्षण गर्ने सवालमा उनीहरूको कहीँ कतै पनि व्यवहार त उनीहरूको त्यो कुरा देखिएन। र अहिले पछिल्लो समय अब अहिले यो अवस्थामा भन्न उचित हो या होइन अब त्यो त म जान्दिनँ, तर एउटा प्रजातान्त्रिक विचारधारा बोकेको व्यक्ति भएका नाताले केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिनुभएको र पुग्न पुग एक महिना आसपासमा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामीहरूले यस्तै गर्दै गयौँ भने, सरकारले यस्तै गर्दै गयो भने सिंहदरबार बालुवाटार जल्न सक्छ भनेर दिएको अभिव्यक्तिले साँच्चीकै अहिले सिंहदरबार जलेको अवस्था छ। सिंहदरबार एउटा प्रमाण सङ्कलनको केन्द्रबिन्दु थियो, एउटा डाटा सेन्टर थियो, देशकै मुख्य डाटा सेन्टर थियो। अहिले करिब करिब त्यो डाटा सेन्टर र प्रमाण सङ्कलन केन्द्र नष्ट भएको परिस्थिति छ। यस्तो खालको अभिव्यक्ति दिँदै हिँड्ने र त्यस्ता कामहरू गर्न उस्काउने व्यक्तिहरू जस्तै व्यक्तिहरू विद्यमान नेपालको राजनीतिमा भएकाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी यदि संविधान संशोधन गरेरै गयौँ भने पनि त्यसले मुलुकलाई निकास दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन, त्यसले थप अराजकता निम्त्याउँछ भन्ने मेरो ठम्याइ हो। अहिलेको सरकार अन्तरिम सरकार हो। अन्तरिम सरकारलाई एउटा निश्चित खालको अधिकार दिएर मात्रै गठन गरिएको हुन्छ अन्तरिम सरकार, जुनसुकै अन्तरिम सरकार पनि। यो सरकारलाई नयाँ निर्वाचन गराउने भन्ने म्यान्डेटसहित नियुक्ति दिएको हो। यो सरकारले दूरगामी प्रभाव पार्ने, मुलुकमा दूरगामी प्रभाव पार्ने कुनै पनि कामहरू गर्न कानुनतः पाउँदैन, सक्दैन। सरसर्ती हेर्दै गर्दा मैले अघि पनि भने, विशुद्ध नागरिक अगुवाहरूको सरकार नभएकाले जुन फागुन 21 गते निर्वाचन हुने भनेर तोकिएको छ त्यो मितिमा निर्वाचन हुँदैन। हुन त आवधिक निर्वाचन र बालिग मताधिकारको पक्षधर भएका नाताले म आफैले फागुन 21 भित्र निर्वाचन हुनुपर्छ र नयाँ जननिर्वाचित जनताका प्रतिनिधिहरूलाई चाहिँ संसद हस्तान्तरण हुनुपर्छ भन्ने मान्यता राख्छु। तर कुरा के हो भने अन्तरिम सरकार गठनको पृष्ठभूमि, अन्तरिम सरकारको पछिल्ला गतिविधि, आजका दिनसम्म मन्त्रीमण्डलले पूर्णता नपाइसकेको परिस्थिति लगायतका आधार कारण र निर्वाचन आयोग स्वयंले यसभन्दा अगाडि के भन्ने गर्थ्यो भने आम निर्वाचनका सन्दर्भमा नेपाल सरकारले हामीलाई 6 महिना अगाडिकै समय दियो भने हामी निर्वाचन गर्न सक्छौँ, नभए हामीले निर्वाचन गर्ने तयारी पुग्दैन भनेको निर्वाचन आयोग अहिले प्रमुख निर्वाचन आयुक्त विहीन अवस्थामा छ। यस्तो अवस्थामा कामु आयुक्तले हामी निर्वाचनको तयारीमा लाग्यौँ भन्ने समाचार आज बिहान मात्रै पनि मैले हेरेको छु, सुनेको छु, देखेको छु। तर अहिलेको यो अवस्थामा चाहिँ निर्धारित मितिमा चाहिँ निर्वाचन हुने सम्भावना मैले देख्दिनँ, किनकि र निर्वाचन भनेको राजनीतिक दललाई चाहिने हो। राजनीतिक दल सम्मिलित प्रतिनिधि सभा विघटित अवस्थामा छ। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गरेर राजनीतिक दलहरू मौन अवस्थामा छन्। यो अवस्थामा राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर राजनीतिक दलहरूकै सहजीकरण मार्फत चाहिँ फागुन 21 गते म निर्वाचन गराउँछु भन्नु आफैमा जनतामा चाहिँ भ्रम सिर्जना गर्नु हो। अहिलेको अन्तरिम सरकार त्योतर्फ अग्रसर नहोस् भन्ने मेरो सुझाव छ। अहिलेकै अवस्थामा वर्तमान संविधानलाई पूर्णतः रक्षा गर्नका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। अहिले सम्मानित सर्वोच्च अदालत बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाहरूको दर्ता र सुनवाई गर्न समर्थ छैन। सायद दसैँ तिहार पछाडि या दसैँ लगत्तै त्यो खालको शुभारम्भ गर्यो भने यो विषय, अहिलेको संसद विघटनको विषय, अहिलेको प्रधानमन्त्री नियुक्तिको विषय सम्मानित सर्वोच्च अदालतमा मुद्दाका हिसाबले प्रवेश गर्छ र सम्मानित सर्वोच्च अदालतले विगतमा समेत स्थापित नजिरहरूका आधारमा संसद पुनर्स्थापना गर्छ र अहिलेको संविधानको रक्षा भनेको संसद पुनर्स्थापनाबाट मात्रै हुन्छ भन्ने मेरो बुझाइ हो। यो त हिजो पनि त संसद विघटन भएको थियो, तपाईँहरूलाई पनि थाहा छ। हिजो पनि संसद विघटन भयो, विघटित संसद पुनर्स्थापित भयो। अहिले निवर्तमान हुनुभएको केपी शर्मा ओलीकै नेतृत्वमा केही समय अगाडि मात्रै दुई दुई पटकसम्म संसद विघटन भएको छ। त्यो दुईवटै संसद विघटनलाई सम्मानित सर्वोच्च अदालतले अवैध ठहर गर्दै संसद पुनर्स्थापना भएको र त्यही पुनर्स्थापित संसदबाट नै निवर्तमान प्रधानमन्त्री ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब अहिले उहाँलाई समेत अपदस्थ गर्ने गरी संसद विघटन गराई अहिले अन्तरिम सरकारको नेतृत्वमा सुशीला कार्की हुनुहुन्छ। उहाँ स्वयं आफै प्रधान न्यायाधीश भइसकेको मान्छे। संसद विघटन भयो संविधान विपरीत। यो विषय सम्मानित सर्वोच्च अदालतमा प्रवेश गर्छ। सम्मानित सर्वोच्च अदालतले मैले सिफारिस गरेको संसद विघटनलाई असंवैधानिक ठहर गर्छ भन्ने कुरा उहाँले बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँका अभिव्यक्तिहरू हेर्दै गर्दा उहाँले त्यो कुरा बुझेको छैन, मैले गरेको काम नै सबै ठिक हो भन्ने खालको कुराहरू पनि उहाँबाट आइराखेको छ। र उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि प्रधानमन्त्रीकै विषयलाई, संसद गठन विघटनकै विषयमा उहाँले विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदै गर्दा प्रधानमन्त्रीको नियुक्ति, प्रधानमन्त्रीको निलम्बन, संसदको गठन र विघटन यही संविधान बमोजिम हुने हो भनेर उहाँले अभिव्यक्ति दिनुभएका भिडियोहरू पनि अहिले विभिन्न सञ्चार माध्यममा सेयर भइरहेका छन्। तर उहाँले चाहिँ आफैले बोलेको अभिव्यक्ति विरुद्ध अहिले चाहिँ अन्तरिम सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। स्मरण रहोस्, उहाँलाई चाहिँ दूरगामी प्रभाव पार्ने, यो संविधान कुल्चने, किनकि लाखौँ जनताको बलिदानीपूर्ण सङ्घर्षले प्राप्त संविधान हो। यो संविधान कुल्चने उहाँलाई कुनै पनि अधिकार छैन र उहाँले एउटा नयाँ निर्वाचनको म्यान्डेट मात्रै प्राप्त गर्नुभएको मेरो शुभकामना पनि छ उहाँलाई। निर्धारित समयमा नै निर्वाचन सम्पन्न होस्, निर्वाचन पश्चात नयाँ संसद बनोस्, नयाँ संसदले चाहिँ नयाँ प्रधानमन्त्री चयन गरोस् र देश चाहिँ नयाँ बाटोमा, अग्रगतिको बाटोमा अगाडि बढोस् भन्ने मेरो शुभेच्छा हो। शुभेच्छा त मैले गरेँ, शुभेच्छा गरे अनुरूपको मैले शुभेच्छा गरेर अनुरूपको उहाँबाट यो कुराहरूको कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन। पछिल्लो समय 24 घन्टाकै अन्तरालमा, करिब 24 घन्टाकै अन्तरालमा सयौँजना व्यक्तिहरूको ज्यान गयो। त्यसमा पनि युवा पुस्ताहरूको ज्यान गयो। यो निकै दुःखद, खेदजनक कार्य छ। यसमा संलग्न जो कोहीलाई पनि अनुसन्धान गरेर, छानबिन गरेर कानुनी कठघरामा उभ्याउनु पर्छ। तर अर्को दुःखद कुरा के भयो भने यो सँगसँगै जेनजी पुस्ताले आन्दोलन गर्यो, तर मुलुकको नेतृत्वमा चाहिँ 72-73 वर्षको व्यक्तिले बाजी मार्नुभयो। यसलाई हेर्दा के देखिन्छ भने अब कस्तो नजिर बन्न सक्ला भन्ने डर लागिरहेछ भने मलाई 2-3 दिन 150 जना मान्छे जम्मा गरेर आन्दोलन गर्ने, हतियारसहित आन्दोलन गर्ने, सशस्त्र आन्दोलन गर्ने अनि सत्ता प्राप्त गर्ने। अब पनि यही मनसायले अगाडि बढ्ने, संविधान 10 वर्ष पुग्दा नपुग्दै मास्ने, थिच्ने, कुल्चने गर्दै जाने हो भने नेपाल र नेपालीले भोलिका दिनमा नेपालको पनि समुन्नत होला, नेपालमा पनि बस्ने, आनन्दपूर्वक बस्ने, स्वतन्त्रतापूर्वक बस्ने, शान्तपूर्वक बस्ने वातावरण निर्माण होला भन्ने अपेक्षा गर्न सक्दैनन्। यस्तो अवस्थामा मैले केही समय अगाडि लेखेको पनि छु। यस्तो अवस्थामा अहिले बाहिरी माहौल कस्तो बनाइएको छ, हाम्रो समाजमा कस्तो माहौल बनाइएको छ भने राजनीतिक दलका युवा नेताहरू जो पुनः पुराना दलमा आबद्ध हुनुहुन्छ उहाँहरूले भनेको त्यही कुरालाई नकारात्मक हिसाबले बुझ्ने, नयाँ भन्ने जो राजनीतिमा प्रवेश गर्नुभएको छ, प्रवेश गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूले भनेको त्यही कुरालाई चाहिँ सकारात्मक दृष्टिले हेर्ने जुन भाष्य निर्माण भएको छ, यो भाष्यले मुलुकलाई चाहिँ निकास दिँदैन भन्न चाहन्छु।